सामान्य प्रधानमन्त्रीको जुन यो अहिले थाइल्यान्डको चाहिँ भ्रमणको आज तेस्रो दिन बिहान चाहिँ सामान्य प्रधानमन्त्रीले ब्रेकफास्ट मिटिङको लागि चाहिँ यहाँका थाइल्यान्डका चाहिँ व्यवसायीहरू र नेपालको चाहिँ व्यवसायीहरूलाई चाहिँ ब्रेकफास्ट मिटिङको लागि चाहिँ बोलाउनु भयो। वास्तवमा त्यो मिटिङमा सामान्य प्रधानमन्त्रीले जुन एउटा चाहिँ नेपालमा चाहिँ लगानीको चाहिँ सम्भावना र नेपालमा जुन एउटा चाहिँ अपर्च्युनिटी चाहिँ छ, नेपालमा जति पनि एरियामा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने चिज छ त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि सामान्य प्रधानमन्त्रीले चाहिँ उनीहरूले चाहिँ आह्वान चाहिँ गर्नुभयो। र त्यसमा खास गरेर हामीले उहाँले त्यो कुराहरू राखिसकेपछि खास गरेर निजी क्षेत्रको तर्फबाट जस्तो हामीहरूले नेपाल सरकारले अहिले चाहिँ धेरै कानुनहरू जुन इन्भेस्टमेन्टको हिसाबले जुन एउटा ट्रेडिसनल हिसाबको जुन लगानीको लागि चाहिँ वातावरणलाई राम्रो इन्भेस्टमेन्ट चाहिँ क्लाइमेटको चाहिँ हिसाबले गर्नुपर्ने कानुनहरू ट्रेडिसनल रूपमा जुन रहेको चाहिँ थियो र त्यो बाधकको रूपमा रहेको चाहिँ थियो, ती सबै कानुनहरू चाहिँ भन्नाले परिवर्तन गरेर चाहिँ सहज चाहिँ बनाइएको चाहिँ अवस्था चाहिँ छ। र सरकारले त्यो इन्भेस्टमेन्टहरूलाई चाहिँ प्रायोरिटी दिने हिसाबले अरू पनि भन्नाले जस्तो चाहिँ एसोरेन्सहरू चाहिँ जुन गर्ने भन्ने सरकारको एउटा चाहिँ कमिटमेन्ट चाहिँ जुन चाहिँ छ, त्यसले चाहिँ वास्तवमा थाई व्यवसायीहरूलाई चाहिँ नेपालमा इन्भेस्टमेन्ट चाहिँ गर्नको लागि चाहिँ इन्करेज चाहिँ गरेको चाहिँ छ। त्यसमा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट वास्तवमा हामीहरूले जुन यो कानुन परिवर्तन चाहिँ गरेको कुरा र यो कानुनले चाहिँ लगानी गर्न चाहिँ सहज बनाएको कुराहरू राख्यौँ भने त्यसै गरेर यिनीहरूको एउटा चाहिँ कन्सर्न चाहिँ के पनि चाहिँ थियो भने अब विभिन्न एरियामा जस्तो यहाँले हेर्नुभयो भने टुरिज्म होटलहरू चाहिँ भयो, हस्पिटलहरू चाहिँ भयो, त्यस्तै यो कन्स्ट्रक्सन चाहिँ मेटेरियलहरू चाहिँ प्रोडक्सन चाहिँ गर्ने चाहिँ कुराहरू भयो लगायत चाहिँ वास्तवमा यहाँका चाहिँ सम्भावित एरियामा चाहिँ जुन नेपालमा भएका सम्भावित एरियामा चाहिँ लगानी गर्नको लागि उनीहरूले चाहिँ एकदमै चासो राखेको र उनीहरू चाहिँ भन्नाले त्यो लगानी गर्दाखेरि जस्तो नेपालमा चाहिँ लगानी गर्नको लागि चाहिँ कानुन चाहिँ सहज र भोलि लगानी गरिसकेपछि लगानीको त्यो प्रतिफल चाहिँ सहज हिसाबले चाहिँ जुन रिप्याट्रिएसन गर्न चाहिँ सकिन्छ सकिँदैन र त्यसै गरेर चाहिँ नेपालमा चाहिँ जस्तो चाहिँ विदेशी मुद्राको चाहिँ सहजता चाहिँ रिजर्भहरू चाहिँ के छ भन्ने चाहिँ हिसाबको वास्तवमा चाहिँ उहाँहरूको चाहिँ कन्सर्न चाहिँ थियो। त्यसमा अब यी निजी क्षेत्रको तर्फबाट जुन हिसाबले हामीले भन्नाले नेपालमा धेरै चिजहरू धेरै एरियाहरू चाहे टुरिज्मको कुरा गरौँ चाहे भन्नाले कुनै पनि एरियामा हाइड्रो पावरको जस्तो हामी अब केही समय पहिला भारतसँग चाहिँ 10,000 मेगावाट चाहिँ बिजुलीको चाहिँ भन्नाले जुन सम्झौता भएको चाहिँ हिसाबले जुन त्यो पावर प्रोडक्सन चाहिँ गर्नुपर्ने चाहिँ हो। त्यसै गरेर चाहिँ होटल हस्पिटल लगायत टुरिज्मको हिसाबले जस्तो भनौँ न हामीहरू नेपालको चाहिँ भन्नाले भारत र चिन बिचको चाहिँ मा चाहिँ भएको चाहिँ हिसाबले जुन एउटा चाहिँ ठुलो पपुलेसनलाई चाहिँ जुन एउटा पर्यटन प्रवर्धन चाहिँ गर्न एकदमै जुन सम्भावना चाहिँ भएको कुराहरू पनि वास्तवमा चाहिँ हामीहरूले राख्यौँ र त्यसमा चाहिँ उहाँहरूको कन्सर्न चाहिँ लगानी गरिसकेपछि भन्नाले एउटा चाहिँ फरेन करेन्सीको चाहिँ भन्नाले ऊ चाहिँ के होला भनेर भनेको थियो, जुन चिज चाहिँ हामीसँग वास्तवमा हामीसँग चाहिँ चाहिनेभन्दा बढी फरेन करेन्सीको रिजर्भ अहिले भएको चाहिँ अवस्था चाहिँ छ र उनीहरूलाई त्यो हिसाबले पनि हामीले एउटा एसोरेन्स चाहिँ गऱ्यौँ भने कानुनको चाहिँ कुराहरू पनि जुन पुराना कानुनहरू परिवर्तन चाहिँ भएर भन्नाले अब लगानी गर्नलाई सहज भएको कुराहरू चाहिँ हामी राख्यौँ। मलाई लाग्छ उहाँहरू चाहिँ वास्तवमा चाहिँ अब यो रिजनमै थाइल्यान्ड बाहेकको अरू कन्ट्रीहरूमा पनि वास्तवमा उहाँहरूले इन्भेस्टमेन्ट गरिराखेको चाहिँ अवस्था पनि रहेछ। त्यो हिसाबमा चाहिँ नेपाल चाहिँ एउटा भनौँ न इन्भेस्टमेन्टको चाहिँ हिसाबले एट्र्याक्टिभ चाहिँ गन्तव्य चाहिँ हुनसक्छ भन्ने चाहिँ हिसाबले उहाँहरूले चाहिँ एउटा स्वतःस्फूर्त रूपमा चाहिँ भन्नाले चाहिँ एउटा जिज्ञासा चाहिँ राखेको कुराहरू पायौँ र हामीले पनि त्यही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ आउनुहोस्, नेपालमा आउनुहोस्, लगानीको चाहिँ धेरै एक्सप्लोर गर्ने एरियाहरू चाहिँ छ जुन चिज चाहिँ एक्सप्लोर हुन सकेका छैन र हामीहरू पनि एउटा जोइन्टली नेपालको चाहिँ व्यवसायीहरूसँग चाहिँ मिलेर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ हिसाबले जुन कुराहरू चाहिँ राख्यौँ निजी क्षेत्रको तर्फबाट। मलाई लाग्छ आजको मिटिङ चाहिँ साँच्चै एउटा चाहिँ फ्रुटफुल र भन्नाले यो भोलि चाहिँ इन्भेस्टमेन्ट जुन थाई इन्भेस्टरहरूलाई चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्नको लागि आजको मिटिङ चाहिँ एकदमै राम्रो चाहिँ भयो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।